एकदम होइन, यो सराहनीय छ, जनतालाई राम्रो हुन्छ। र अब यो फेरि अर्को डुङ्गा व्यवस्था भन्ने भनेको छ, त्यसलाई राम्रो होला जस्तो, देशको लागि नै उन्नति होला केही न केही।
जस्तो यो यसमा चाहिँ कतै कतै यो यसको विरोध पनि गरिरहेको छ, यसको बारेमा के छ विचार तपाईँको?
के भन्नु बुझिएन।
जस्तो कोही कोहीले यसको विरोध पनि गरिरहेको छ कि आउनुहुन्न भनेर।
होइन, विरोध त राम्रो काममा विरोध गर्दा थोरै धेरै आइरहन्छ होइन, तर वास्तविकता जे हो त्यसलाई हेर्ने हो भने विरोध गर्ने उचित छैन। खोला अर्को ठाउँबाट लिएर यही पब्लिकलाई पानी त सबैलाई चाहिने चिज हो नि, महत्त्वपूर्ण त पानी हो।
हाम्रो चाहिँ जलविद्युतको हिसाबले नेपालको आवश्यक हो र काम गर्ने नाउँमा एउटा चुनावी नारा बनाएर त्यो काम छैन। 25 वर्ष अगाडिदेखि सिस्ने खोलाको 5 किलोमिटरको चाहिँ एउटा बुटोलको खानेपानीको समस्या छ। के त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन भनेदेखि यो डाइभर्सन कति वर्ष लाग्ला, काम होला कि नहोला, मेरो त यस्तै त लाग्छ। चुनावी नारा नहोस्, यो आवश्यक छ देश र जनताको लागि, यो क्षेत्रको लागि, यो सिँचाइको लागि, यो विद्युतको लागि आवश्यक छ।
यो कालीगण्डकीको पानी जुन टिनाउ नदीमा जुन खसाल्ने भनेर भन्नुभएछ, यसको लागि पहिला पूर्वाधार तयारी नगरिकन त्यत्तिकै चाहिँ नि यो नदीमा नदीको पानीलाई यो खोलामा बगाउँदाखेरि अहिले त बर्खामा त चाहिँ त्यत्रो पानी आएर चाहिँ नि एकदम यो खोलाको बिचबिचमा घर बनाएको मान्छेहरूलाई चाहिँ नि उठीबास भएको छ। अब त्यो केही नबनाइकन, पूर्वाधार नबनाइकन त्यत्तिकै बगायो भने त यो त चाहिँ यहाँ त बजार पनि रहन्न। यो कुरालाई ध्यान गरेर अहिले हतारमा चाहिँ यस्तो चाहिँ गर्नुपर्ने आवश्यकता छैन।
कालीगण्डकी कोरिडोरलाई चाहिँ यता नदिने भनेर कालीगण्डकी प्रदेश, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण पोखरेल नेपालीजीले पनि चाहिँ विरोध गरिसक्नु भएको छ र कालीगण्डकी कोरिडोरको यता पाल्पा रामपुरतिरका भेगका त्यहाँका बस्तीका जनसङ्ख्या समुदायले यो हामीले गर्न दिँदैनौँ, यो हुँदैन, यहाँ त्यो भयो भने हामी सुक्खा हुन्छ, हाम्रो खेती योग्य जमिन पनि हाम्रो बाँझोपन रहन्छ, यसलाई हामीले गर्न दिँदैनौँ भनेर एउटा समिति गठन गरेर अहिले विरोधको कार्यक्रम उहाँले लिइराख्नु भएको छ।